प्रदेशका पत्रकारहरूबीच यो छलफल कार्यक्रम भइरहेको छ। यहाँ अमलटारी होमस्टेमा डिजिटल प्रयोग, डिजिटल रूपान्तरण र
हेर्ने हो भने गण्डकी प्रदेश डिजिटल पेनिट्रेसनमा चाहिँ एकदमै हाई छ। गण्डकी प्रदेशमा चाहिँ चाहे फेसबुक प्रयोगकर्ताको कुरा होस्, चाहे युट्युब प्रयोगकर्ताको कुरा होस्, चाहे टिकटक प्रयोगकर्ताको कुरा होस्, चाहे अनलाइन न्युज पोर्टल प्रयोगकर्ताको कुरा होस्, त्यसमा सबैमा हाई छ।
व्यावहारिक परिवर्तन भनेर यसरी प्रयोग कार्यक्रमबीच छलफल भइरहेको छ। यहाँ चाहिँ पत्रकार महासङ्घ केन्द्र, प्रदेश, जिल्लाका प्रतिनिधिहरू हुनुहुन्छ यहाँ।
इभन ट्रेडिसनल लिगेसी मिडियाको हिसाबले हेर्ने हो भने पनि रेडियो र टेलिभिजनको प्रयोगकर्ता नेसनल हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि पनि माथि नै छ। अर्थात् समग्र देशको हिसाबले हेर्दाखेरि चाहिँ मिडिया कन्जम्सन चाहिँ गण्डकी प्रदेशमा चाहिँ सबैभन्दा माथि छ। हामीले यो जनवरीमा गरेको सर्वे चाहिँ 2905मा गरेका थियौँ। यसमा चाहिँ करिब 46-45 जिल्लाबाट सहभागीहरू हुनुहुन्थ्यो। 38जना साथीहरू एक महिना लगाएर छ। एज वाइज पनि क्याटेगोरी डिभिजन नै देखिन्छ। अब म ठ्याक्कै डेटामा प्रवेश गर्दाखेरि चाहिँ यो डेटा कतिपय अवस्थामा चाहिँ अलिक बोरिङ पनि लाग्छ, कतिपय अवस्थामा चाहिँ I opening पनि लाग्छ। यसलाई के इन्फर्मेसनको रूपमा लियो भनेदेखि चाहिँ यसले आई ओपनिङको काम गर्छ होइन, नत्र भनेदेखि चाहिँ अलि यो तथ्याङ्क भन्ने कुरा चाहिँ अलिक बोरिङ बोरिङ जस्तो पनि लाग्छ। गण्डकी प्रदेश र नेसनल हिसाबले हेर्नुभयो भने यो पहेँलो चाहिँ गण्डकी प्रदेश हो, यो ब्लू कलरको चाहिँ नेसनल हो। फेसबुकमा नेसनल पेनिट्रेसन चाहिँ नेसनल हिसाबले हेर्ने भने 81%ले चाहिँ फेसबुक प्रयोग गर्छन् भने गण्डकीमा चाहिँ झन्डै 83%, 82.5%ले चाहिँ फेसबुक प्रयोग गर्छन्। युट्युबको हिसाबले हेर्नुहुन्छ भने नेसनल डेटा चाहिँ लगभग 41%, 40.7% छ भनेदेखि गण्डकीमा चाहिँ 49.4% छ। भनेको युट्युबमा पनि गण्डकी माथि छ। वर्ड अफ माउथ यो फेस टु फेस कुराकानी गर्ने होइन, भन्ने कसले भनेको भन्दा साथीले, परिवारको सदस्यले वा अरू कसैले भनेको कुरामा चाहिँ नेसनल चाहिँ 22% छ भने हाम्रो यहाँ चाहिँ त्यो अलिकति 1% भए कम छ। अनलाइन न्युज एप्सहरूको कुरा पनि नेसनलभन्दा गण्डकीमा हाई छ, 10% भर्सेस 15% छ। त्यस्तै हाम्रो पात्रोबाट न्युज कन्ज्युम गर्नेहरू पनि यो ड्रास्टिकल्ली ड्रामेटिकल्ली नै भन्नुपर्छ। नेसनल सिनारीमा चाहिँ हाम्रोमा चाहिँ हाम्रो पात्रोलाई नै न्युज क्यारियरको रूपमा वा सोर्स अफ न्युजको रूपमा प्रयोग गर्नेहरू चाहिँ धेरै देखिन्छन्, करिब 13% चाहिँ छ। टेलिभिजन चाहिँ नेसनल चाहिँ करिब 10% छ, 9.8 छ भने हाम्रो गण्डकी प्रदेशमा चाहिँ 12% चाहिँ ले टेलिभिजन हेर्नुहुन्छ। अनि त्यसपछि गएर रेडियोको हिसाबले नेसनल चाहिँ 9% हो, यो डेलीको कुरा हो है, फेरि दैनिकको कुरा हो। रेडियो चाहिँ 9%ले डेली युज गर्छन् भनेदेखि चाहिँ 9.2%ले चाहिँ हाम्रो गण्डकी प्रदेशमा चाहिँ प्रयोग गर्दो रहेछ। यसरी हेर्ने हो भनेदेखि चाहिँ यो पूर्वाधार, यो जुन डिजिटल नेसनल एग्रिगेट 55% छ भनेदेखि चाहिँ गण्डकीको टोटल डिजिटल मिडिया पेनिट्रेसनको हिसाबले हेर्दाखेरि करिब 70% मानिसहरूले चाहिँ गण्डकी प्रदेशमा चाहिँ यो डिजिटल माध्यमहरू चाहिँ प्रयोग गर्नुहुन्छ। अब यो फाइबर ब्रोडब्यान्डको उच्च पहुँच हाम्रो गण्डकी प्रदेशमा एकदमै बढी भएको हुनाले गर्दाखेरि पनि अरू प्रदेशहरूमा हेर्नुभयो भनेदेखि चाहिँ डेटाको माध्यमबाट मैले यो फेसबुक चलाउँछु वा न्युज पोर्टलहरू हेर्छु भन्ने छ भने हाम्रोमा चाहिँ डेडिकेटेड ब्रोडब्यान्डको यो रिच नै एकदम बढी छ, यो एक्सेस नै एकदम बढी छ। त्यसले गर्दाखेरि पनि यो अरू डिभाइसहरू चलाउनको लागि चाहिँ, एप्लिकेसनहरू चलाउनको लागि चाहिँ सजिलो भएको छ। यो आधारभूत माध्यम नै बनिसक्यो। अर्थात् यदि हाम्रोमा इन्टरनेट भएन भनेदेखि हामी अब छटपटिने स्थिति भइसक्यो। रेडियो नहेर्दा पनि फरक नपर्ने भयो, पत्रिका नपढ्दा पनि फरक नपर्ने भयो, तर एक दिन मात्रै पनि इन्टरनेट अवरुद्ध भयो भनेदेखि चाहिँ त्यो हाम्रो दैनिकी नै खलबलिने स्थिति चाहिँ देखिन्छ। त्यो भनेको चाहिँ हाम्रो आधारभूत आवश्यकताहरू जस्तै इन्टरनेट पनि भएको जस्तो देखिन्छ। गण्डकी अब यो हाम्रो दैनिक बानी नै कस्तो भने डिजिटल डेली ह्याबिट्स नै भइसक्यो। त्यसमा पनि अब सोसल मिडियाको वर्चस्व चाहिँ एकदमै बढी छ। अनलाइन न्युज पोर्टलहरू चाहिँ कम छ, टेलिभिजनबाटै कन्टेन्ट कन्ज्युम गर्ने पनि नेसनलभन्दा त बढी नै छ होइन। अब फेसबुकलाई हेर्नुहुन्छ भने राष्ट्रिय 67% छ, गण्डकीको एक्लै करिब 78% छ। युट्युबको हेर्नुहुन्छ भनेदेखि चाहिँ टोटलमा युट्युबको चाहिँ 47-48% छ राष्ट्रिय, हाम्रो यहाँको चाहिँ 61% छ। यो सर्ट भिडियोजहरूको हिसाबले हेर्दाखेरि पनि हामी अरूभन्दा नेसनलभन्दा चाहिँ माथि छौँ। गण्डकीको मिडिया उपभोक्ताहरू राष्ट्रिय औसतभन्दा धेरै नै माथि छन्। यो हाई फ्रिक्वेन्सी हाम्रोमा छ। हामीले अत्याधिक धेरै यो डिजिटल देखिन्छ। अब यो निष्क्रिय।
दर्शकबाट सक्रिय सर्जक भएको चाहिँ इन्ट्रेस्टिङ फाइन्डिङ छ। फेरि हामी कन्ज्युमर मात्र होइन, यो चाहिँ बिरलै हुन्छ, हामी क्रिएटर पनि रहेछौँ। भनेको गण्डकी प्रदेशमा जति पनि यो सोसल मिडियाहरू युज गर्ने हुनुहुन्छ, उहाँहरू कन्ज्युम मात्रै गर्नुहुन्न, क्रिएट पनि गर्नुहुन्छ। अर्थात् एभ्री सिङ्गल युजर होइन, ऊ चाहिँ अब कन्टेन्ट क्रिएटरको रूपमा पनि काम गरिराखेको छ वा मिडिएटरको रूपमा, अझ सर्टकटमा भन्दाखेरि चाहिँ काइन्ड अफ इन्डिभिजुअल मिडियाको रूपमा पनि उसले काम गर्न थालिसकेको स्थिति छ। रणनीतिक प्रभाव चाहिँ कस्तो हुन्छ भने गण्डकीका प्रयोगकर्ताहरू समाचार पढ्ने मात्र होइन, अब हामीले पढ्ने कुराको मात्रै कुरा गरेर पनि हुँदो रहेछ, उनीहरू आफै समाचार र सूचना प्रसारण गरिराखेका छन्। यो मिडियाले सेयर गर्न योग्य र अन्तर्क्रियात्मक सामग्रीहरूमा हामीले ध्यान दिनुपर्ने रहेछ। हामीले पहिलाको जस्तो लामो कन्टेन्ट बनायौँ, 3 पेज पढिसक्दाखेरि पनि समाचारको चुरो कुरोसम्म नपुग्ने खालको कन्टेन्टले अब काम लाग्दैन होइन। टोटल डिजिटल ह्याबिट नै, के अरे मिडिया कन्जम्सनको ह्याबिट नै घन्टाबाट मिनटमा होइन सेकेन्डमा झरिसक्यो होइन। 3 पेजबाट 3 लाइन होइन, बिलो 30 क्यारेक्टर घटिसक्यो, आइसक्यो होइन। भन्दाखेरि जति डिजिटल प्लेटफर्म युजरहरू छन् हाम्रो कन्ज्युमरहरू, उनीहरूको मोबाइलमा सुट हुने तरिकाले हामीले कन्टेन्ट क्रिएट गऱ्यौँ भने मात्रै हामी सर्भाइभ गर्न सक्छौँ, हामीले ठाउँमा पुर्याउन सक्छौँ, अदरवाइज त्यो सम्भावना छैन। घन्टा गनेर, पेज गनेर र त्यो तरिकाले चाहिँ हाम्रो चल्दैन। अब हामीबाट अडियन्सहरू टाढा टाढा पुग्छन्। डिजिटल बजारका तिनवटा मुख्य इन्डिकेटरमा हेर्दाखेरि 80% household they are using broadband internet भनेको डेडिकेटेड वाइफाई घरमा राउटर राखेर प्रयोग गर्नुभएको छ। त्यो डेडिकेटेड वाइफाईले यसको इफेक्ट भनेको चाहिँ टोटल मिडिया युजमा गरेको छ, पछाडि देखिन्छ। पार्टिसिपेसनको हिसाबले हेर्ने भने 52%ले दैनिक रूपमा आफैले कन्टेन्ट निर्माण गर्नुहुन्छ र सेयर गर्नुहुन्छ, चाहे त्यो स्ट्याटस लेख्ने कुरा होस्, चाहे रिल बनाउने खालको कुरा होस् होइन। चाहे ट्रस्टको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ लगभग 13%ले यो डिजिटलमा विशेष गरी अनलाइन पोर्टलबाट आएका कन्टेन्टहरूप्रति चाहिँ विश्वास गर्नुहुन्छ। युज सँगसँगै ट्रस्ट पनि गेन गरिराखेको छ। हामीले यत्तिकै भन्दाखेरि चाहिँ डिजिटल मिडियाप्रतिको ट्रस्ट चाहिँ एकदमै लो छ भन्छौँ, तर युजरको फ्रिक्वेन्सी बढेसँगै ट्रस्ट पनि बिस्तारै यसले गेन गर्दैछ भनेको चाहिँ कम्प्लिट विश्वासै गर्न नसकिने स्थिति पनि होइन। गण्डकीको हिसाबले हेर्दा त्यस पहुँच, सक्रिय सहभागिता र डिजिटल विश्वसनीयताको हिसाबले नेसनल एभरेजभन्दा गण्डकी प्रदेश माथि छ र 5% हो होइन। अब टेलिभिजनको कुरा गरौँ होइन। लिनियर टेलिभिजन अहिले जसरी टेलिभिजन स्टेसनहरूले नियमित रूपमा हरेक घन्टा कार्यक्रमहरू दिनुहुन्छ, ठ्याक्कै टेलिभिजन सेटमा टेलिभिजनको तालिका अनुसार हेर्ने मानिसहरू कति छन् र त्यो टेलिभिजन सेटमा तर इन्टरनेट जोडेर आफूलाई मन परेको सिनेमा हेर्ने, गीत हेर्ने, युट्युब भिडियोहरू हेर्ने कति छन् त भनेर हेऱ्यो भनेदेखि चाहिँ हाम्रो गण्डकी प्रदेशको हाम्रो बैठक कोठाको, विशेष गरेर धेरैजसो बैठक कोठामा राखिन्छ। अहिले त बेडरुममा पर्सनल टेलिभिजन भइसक्यो, पर्सनल मोबाइल जस्तै टेलिभिजन पनि पर्सनलाइज भइसक्यो। अर्को चाहिँ अडियन्सले के चिज मेरो टिभीमा हेर्न खोजिराखेको छ भन्ने कुरा ब्रोडकास्टरलाई थाहा नै छैन। जबसम्म अडियन्सको निड र इन्ट्रेस्ट थाहा हुँदैन, तपाईँलाई मन लागेको कन्टेन्ट दिएका भरमा अडियन्सले हेरिदिनुपर्छ भन्ने जरुरी त छैन नि त होइन। उनीहरूलाई जहाँ आफूलाई मन लागेको कार्यक्रम आउँछ त्यहीँ हेर्छन्, मन लागेको कार्यक्रम अहिले यहाँ आउँछ, यहाँ आइसकेपछि म यहीँ आउँछु, अनि यसले चाहिँ मेरो रुचि जान्दछ, किनभने यससँग चाहिँ अल्गोरिदम रिड गर्ने क्यापासिटी छ, यसको मसिन नै त्यही तरिकाले, इन्जिनियरिङ नै त्यही तरिकाले बनाएको छ। हामी टेलिभिजन, रेडियो र पत्रिकाले अल्गोरिदम फिट गर्न त सक्दैनौँ, गर्न चाहिँ के सक्छौँ? त्यसो भएदेखि भने कम्तीमा अडियन्सको निड र इन्ट्रेस्ट आइडेन्टिफाई गर्ने मेकानिजम त आफै बनाउन सक्छौँ। एटलिस्ट गण्डकी प्रदेशभित्रका मिडिया हाउसहरू वा प्रदेश प्रेस रजिस्ट्रारको कार्यालय वा अरू नै आउटसाइडर कसैले भए पनि टिभीमा तिमी के हेर्न चाहन्छौ, रेडियोमा तिमी के सुन्न चाहन्छौ, पत्रिकामा तिमी के पढ्न चाहन्छौ भन्ने लेभलको इन्फर्मेसन भएर कन्टेन्ट फिड गर्न थाल्यो भने अनि त्यसपछि बिस्तारै हामीतिर पनि आउँछन् कि त होइन, अहिलेसम्म यो नभएको कुरा हो। फेरि भनेको चाहिँ अहिले हेर्दाखेरि चाहिँ आर्काइभल भ्यालुभन्दा बढी नआउने स्थिति भइसक्यो नि त, होइन? पत्रिकाको हिसाबले पनि रेडियोको हिसाबले हेर्दाखेरि चाहिँ यो एकदमै निस अडियन्सले मात्रै रेडियो सुन्छ, रेडियो सुन्ने एकदमै पर्टिकुलर अडियन्स मात्रै छ। अब यो मास अडियन्समा रेडियो पुग्न छाड्यो, पुग्छ, कन्ज्युम नगरेको कारणले मैले पुग्न छाड्यो भनेको एकदमै सेलेक्टेड अडियन्सले मात्रै रेडियो सुन्नुहुन्छ, होइन? अब यो डेली ह्याबिटको हिसाबले हेर्दाखेरि चाहिँ नेसनल सिनारियोमा गण्डकी रेडियोमा पनि तल छ। मैले यहाँ तपाईँलाई प्रस्तुत गरेको चाहिँ यो डेलीको हिसाबले भने। अनि only about 1 in 10 adults listen to the radio daily भनेको 10 जनामा एकजनाले मात्रै डेली रेडियो सुन्नुहुँदो रहेछ। यहाँ चाहिँ नेसनल डेली अडियन्स चाहिँ 10% छ, गण्डकीको हाराहारी 9 to 9 अर्थात् 10% छ, होइन? यो मन्थली रिचको हिसाबले गर्दाखेरि चाहिँ अस्ति जनवरीको डेटा टोटल रेडियोको अडियन्स साइज भनेको 26% मात्रै छ। यो दैनिक सुन्ने, हप्तामा कहिलेकाहीँ सुन्ने, महिनामा कहिलेकाहीँ सुन्ने गरेर जोड्दाखेरि चाहिँ निस्केको डेटा भनेको चाहिँ 26%ले मात्रै टोटल रेडियो सुन्नुहुन्छ भने गण्डकीमा चाहिँ नेसनलभन्दा पनि कम छ, 23%ले मात्रै टोटलमा सुन्नुहुन्छ। अब टाइम भनेको चाहिँ म लामो समय यही रेडियो सेक्टरमा पनि इङ्गेज भइराखेको हुनाले गर्दाखेरि चाहिँ कहिलेकाहीँ रेडियोको साथीहरूले म बिहान मर्निङ वाक गर्दाखेरि चाहिँ कत्रो साथीहरूले चाहिँ मर्निङ वाकमा चाहिँ रेडियो सुनेर हिँडिराख्नु भएको हुन्छ। रेडियो त कहाँ यत्रो घट्या छ र भन्ने पनि लाग्छ, घटेको छ। रेडियोको टाइम बिहानमा त्यही मर्निङ वाक गर्दाखेरि फुर्सदको समयमा बिहानको समयमा बढीभन्दा बढी रेडियो सुनिन्छ। गण्डकीको हिसाबले पनि त्यही नै डेटा देखिन्छ। नेसनल पनि मर्निङ नै रेडियोको टाइम देखिन्छ, गण्डकीको पनि पिक लिसनिङ टाइम भनेको 6 बजेदेखि 7 बजीसम्म देखिन्छ। त्यसो हो भनेदेखि चाहिँ रेडियोको कन्टेन्ट, हाई क्वालिटीको कन्टेन्ट, एकदमै धेरै मेहनत गरेको कन्टेन्ट, सुनाउनै पर्ने कन्टेन्ट, एकदमै राम्रो पैसा दिएर स्पोन्सर गरेको कन्टेन्ट कतिखेर हाल्नु पर्यो? बिहानमा हाल्नु पर्यो, ताकि कन्टेन्ट जसले हामीलाई स्पोन्सर गरेको हो उसले पनि त्यसबाट फाइदा लिन सकोस्, उसको पनि बिजनेस बढोस्। भनेको टिभी बेलुका, रेडियो बिहान, होइन? त्यो हिसाबले देखिन्छ। बिहानको 6देखि 8 बजेको समय भनेको चाहिँ रेडियोको लागि पिक टाइम देखिन्छ गण्डकीमा पनि, भने टिभीको लागि पिक टाइम भनेको बेलुका 7 बजीदेखि 10 बजीसम्म देखिन्छ। यहाँ करिब 18 मात्रै छ। गण्डकी प्रदेशमा पत्र पत्रिकालाई मास रिच यो च्यानलको रूपमा प्रयोग गर्न सकिँदैन, यो व्यापक रिच हुने खालको मिडियमको रूपमा चाहिँ पत्रिकालाई युज गर्न सकिँदैन। यसलाई पनि निस मार्केट, के अरे निस अडियन्समा, स्पेसिफिक अडियन्सको लागि मात्रै पत्रिका टार्गेट गर्न सकिन्छ। अब यदि कम्पेरिटिभ हिसाबले हेर्नुभयो भनेदेखि चाहिँ कनेक्टिभिटीको हिसाबले नेसनल मोबाइल डेटामा डिपेन्डेन्ट छ, हाम्रो गण्डकी प्रदेश ब्रोडब्यान्डमा छ। ट्रस्टको हिसाबले पहुँचका लागि फेसबुक र विश्वासका लागि रेडियो छ नेसनलमा, यो रेडियोको साथीहरूको लागि राम्रो कुरा होइन। गण्डकीको हिसाबले चाहिँ फेसबुक पहिलो छ, तर ट्रस्टको हिसाबले फेरि अनलाइन पोर्टलहरू चाहिँ अगाडि छन्। परम्परागत मिडियामा चाहिँ प्राइम टाइम टिभीको बेलुका, रेडियोको बिहानको छ। गण्डकीको हिसाबले चाहिँ स्मार्ट एप्स मार्फत टिभी हेर्ने र बेलुका अबेरसम्म हेर्ने अडियन्सहरू चाहिँ धेरै छन्। अब मुख्यतया यो सामाजिक सहभागितामा चाहिँ मुख्यतया यो निष्क्रिय उपभोक्ताहरू छन्, नेसनल हिसाबले हेर्दाखेरि इन्टरेक्ट धेरै गर्दैनन्, तर गण्डकीमा चाहिँ 52% आफै पनि क्रिएटर छन्। लास्ट स्लाइड है यो उसको सक्छ त भन्दाखेरि चाहिँ उच्च ब्यान्डविथ र सहभागितामूलक ढाँचा भएको हुनाले गर्दाखेरि डिजिटल प्लेटफर्मलाई रेडियो, टिभी र पत्रिकाले कसरी इन्टिग्रेट गर्ने, यदि मल्टिमिडियामा गयौँ भनेदेखि चाहिँ हामी सस्टेन गर्न सक्ने चान्सेस छ, किनभने इन्फ्रास्ट्रक्चर अलरेडी रेडी भएको हुनाले गर्दाखेरि चाहिँ रेडियोको कन्टेन्टलाई पनि पडकास्टमा कसरी लाने, टिभीकोलाई पनि सर्ट भिडियोजलाई कसरी लाने, होइन। अर्को चाहिँ परम्परागत मिडियाहरूमा चाहिँ यो सर्ट भिडियोहरू चाहिँ कसरी बनाएर बढीभन्दा बढी अडियन्सहरूसँग पुर्याउने भन्ने छ। यो चाहिँ ओभरअल यो गण्डकी प्रदेश र नेसनल मिडिया ल्यान्डस्केपको मैले एकदमै समरी तपाईँहरूलाई प्रस्तुत गरेँ। यस पछाडि।
सान्दर्भिक विषय हो, संक्षेपमा सकिँदैन। अहिले हामी धेरै समस्या र ठुलो भुमरीमा छौँ। एकातिर मिडिया टिकाउने भुमरी छ, अर्कोतिर परम्परागतबाट डिजिटल युगमा आइरहेको अहिलेको विषम परिस्थिति छ।
त्यसकारण अब धेरै विज्ञहरूले यहाँ तपाईँहरूलाई प्रेजेन्टेसन पनि गर्नुहुनेछ। हाम्रा अरू मुद्दाहरू पनि छन्। हामीले चाहिँ अब तपाईँको यो सरकारले अहिले विज्ञापन नीति जुन लिएर आएको छ त्यसको पत्रकार महासङ्घले एकदमै विरोध गरेको छ। खासमा चाहिँ त्यो चाहिँ सबैलाई समानुपातिक ढङ्गबाट हुनुपर्छ भन्ने छ र आर्थिक नाकाबन्दीमा अहिले सरकारले लान लागिरहेछ भनेको छ। अर्को विषय छ, संक्षेपमा भयो भने भनिहाल्छु म एक सेकेन्ड 20 सेकेन्डमा। हामी पनि मर्यादित र व्यवस्थित पत्रकारिता चाहन्छौँ। नेपाल पत्रकार महासङ्घ मर्यादित र व्यवस्थित पत्रकारिता चाहन्छ, तर सरकार पनि मर्यादित र व्यवस्थित पत्रकारिताको लागि हामी प्रयास गरिरहेका छौँ भन्छ। तर फरक के छ भने हामी अहिले नियमनको माध्यम अवलम्बन गरौँ भन्छ, सरकार नियन्त्रणको माध्यम अवलम्बन गरिरहेछ। यो चाहिँ हाम्रो लागि ठुलो समस्याको विषय छ। हामी भन्छौँ कानुन चाहिँ अब तपाईँको नियमन गर्ने निकाय प्रेस काउन्सिल विधेयक लिएर आउँ, त्यसमा पर्याप्त छलफल गरौँ र त्यो विधेयकका माध्यमद्वारा हामी नियमन तरिकाले चाहिँ पत्रकारितालाई व्यवस्थित, उत्तरदायी, मर्यादित र जनउत्तरदायी बनाऊ भन्ने नेपाल पत्रकार महासङ्घको धारणा हो। तर सरकार चाहिँ कहिले यो नीति लिएर आयो, कहिले त्यो नीति ल्याएर, कहिले यो परिपत्र कार्यान्वयन गरेर पत्रकारलाई नाकाबन्दीमा पारेर घेराउमा राखेर समाचार सम्प्रेषण गर्नलाई अप्ठ्यारो स्थिति सिर्जना गरेर संसदमा समाचार सम्प्रेषण गर्न गाह्रो, प्रधानमन्त्री कार्यालयमा समाचार सम्प्रेषण गर्न गाह्रो, त्यसपछि आएर तपाईँको चाहिँ अब निर्बाध समाचार सङ्कलन गर्न अवरोध उत्पन्न गरेर सरकार नियन्त्रणमुखी अवधारणामा गइरहेछ। त्यसकारण यो चाहिँ निरङ्कुशताको बाटो हो भन्ने हामीलाई लाग्दछ। प्रेसमाथि अङ्कुश लगाउने कुरा चाहिँ नेपाल पत्रकार महासङ्घले स्वीकार गर्दैन र अहिलेको युगमा जुन तपाईँको चाहिँ परम्परागत शैलीदेखि लिएर डिजिटलाइजेसन भइसकेको छ, यो युगमा चाहिँ एआई प्रविधिसँग त चुनौतीसँग फेस गर्न पर्यो, त्यसलाई अवसरको रूपमा लिन पर्यो र त्यो अवसरलाई उपयोग गर्दै आधुनिक पत्रकारिताको युगमा नेपाली पत्रकारिता छिर्न पर्यो। कन्टेन्टका विषयहरूमा हामी बढी केन्द्रीकृत हुनु पर्यो। अहिले जुन देखिरहेछ छिटो र हतारको विषयमा कन्टेन्टमा ध्यान नदिएका कारण सोसियल मिडियालाई चाहिँ मान्छेहरूले धेरै त्यही समाचारका मूल स्रोत मानेको कारणले अप्ठ्यारो सिर्जना भइरहेको छ। त्यसलाई पनि हामीले दिएर नेपाली पत्रकारले कन्टेन्टमा ध्यान दिनु परिरहेको छ। यहाँहरू सबैको उपस्थितिको लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुनुहुन्थ्यो दीपक आचार्य, नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो र उहाँले यो जुन पत्रकार सिङ्गो पत्रकारहरू अहिले यो सरकारले यो सरकारी मिडियामा दिने विज्ञापनलाई रोकेको हुनाले यसको विरुद्ध हामी आन्दोलनमा छौँ र पुराना मिडियाहरूलाई, परम्परागत मिडियालाई बचाउन गाह्रो छ, कन्टेन्ट क्रिएटरको सम्भावना भएको विषयमा उहाँहरूले उजागर गर्नुभएको थियो।